युवाहरू पनि अब जाग्नुपर्ने अवस्था हामीले देखिरहेको छौँ र यो युवाहरू अब जागेन भनेदेखि, युवाहरूले यदि देश नेतृत्व गरेन भनेदेखि अब देश चाहिँ सङ्कटमा परिसकेको अवस्था हामी सबैले अनुभव गरेको कुरा हो भनेर म भन्न चाहन्छु। धन्यवाद।
यो विवाद के को थियो सर आज?
यहाँ चाहिँ भित्र प्रधान सेनापतिले 5 जनालाई वार्ताको निम्ति बोलाएको थियो। यहाँ को पठाउने भनेर चाहिँ यहाँ कसरी निर्णय गर्न सकिरहेको अवस्था छैन। 5 जना मान्छेको नाम सिफारिस गर्न सकेको छैन। को वार्ताको निम्ति तपाईँहरूको माग के हो भनेर माग बुझाउन सक्ने अवस्था यहाँ देखिरहेको छ। विवाद अहिले भइरहेको चाहिँ को चाहिँ भित्र छिर्ने त भन्ने कुराहरू यहाँ गरिरहेको छ। यहाँ यसरी भेला भएकोहरूमा जिन्सी भनेको कुरो मान्छेहरू कोही पनि देखिँदैन पनि। जस प्रकारको आन्दोलन नेतृत्व गरेर एकदम अग्रपन्थीमा आएर नारा बाजिरहेको व्यक्तिहरू यहाँ कोही पनि देखिँदैन। तर यहाँ केही व्यक्तिहरू आएर जम्मा गरेर म पनि जिन्सी हो भनेर चाहिँ मेरो पनि अगाडि म नि वार्तामा जानु पाउनुपर्छ, भित्र जानुपर्छ भनेर चाहिँ यहाँ एउटा विवाद सिर्जना भएको चाहिँ देख्न सकिन्छ खासै। हस्, धन्यवाद। हामी लागौँ है।
ल साथीहरू, thank you so much. अब हामी यहाँबाट लाग्न गइरहेको छौँ। Thank you so much.
Harka साम्पाङलाई हामीले सबैले समर्थन गर्नुपर्छ।
डोल्माजी पनि आउनुभएको छ, उहाँले पनि बोल्नु दिउँ त सुरुमा। उहाँले पनि
हामीलाई चाहिँ पालै नपाउने सम्पूर्णलाई नमस्कार है।
यहाँ त बोल्ने पिठो पुग्छ, नबोल्ने त केही पनि पुग्दैन।
बोल्नु नपर्ने। यस्तो हो, अहिले चाहिँ म चाहिँ हिजो पनि मैले
हुन्छ भने त्यो सबैले त्यो
खास जेनजीको हातभन्दा पनि यो तपाईँको दोस्रो पक्षको हात हो क्या यो। म जेनजीलाई
पर्छ। अब हामीले एक्सक्युज दिएर
एट the and देशमा के भइरहेछ? आफ्नै दाजुभाइ मरिरहेछ नि त, होइन? कुमार दा के भन्नुहुन्छ? आफ्नै
एउटा
भएन, तर त्यस पछाडिको
ब्रदर साथीहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, मलाई 2-3 दिन वेट गर्नु।
नआउने कुरै छैन नि। त्यही मेन भनेको कागजपत्रहरू, अभिलेखहरू जलेको हो, अनि भनेको सिसाहरू, अनि त्यसपछि काठहरू नै त जलेको हो नि। अरू संरचना त छ नि त, यद्यपि अहिलेसम्म बाँकी नै छ नि, होइन र? के भएको छ र? बनाउन चाहने हो, बनाउन खोज्ने हो भने सरकारको नीति त्यो हुने हो भने बनिहाल्छ। त्यो नीति पनि सरकारको त्यही।
देशमा बस्ने लायक रहेन रहेछ तिमीहरू विदेश जाने लायक रहेछ।
देशमा बस्ने लायक रहेछ घन्टामा।
देशको भविष्यहरू
यही पाराले हो बालेन आएको मुजीहरू।
बोल्न देऊ,
सब शान्ति बस देशको भविष्यहरू हामी नै
सबजना चुप लाग। ए ओए आइमाई म्याचिङ चुप लाग भने।
अनिस हो, अनिसलाई ब्लक हानिदेऊ न सबजनाले। अनिस हो है भन्नेलाई।
यसको एडमिन मोड खै
बोल्न मुजी अनिसमा।
म्याम, यो चाहिँ धेरै रहस्यमय घटना छ। यो चाहिँ चान्चुन जेन्जी युवाले गरेको घटना होइन र एउटा सामाजिक सञ्जालमा यो चाहिँ बन्द गरेको र तपाईँको यो चाहिँ भ्रष्ट छ भनेर भ्रष्ट कुरा, भ्रष्टाचारी गर्ने कुरा आजको मात्रै हो र भने भ्रष्टाचार त नगर्ने कहिल्यै कुरा हो।
दिएको छैन हैन।
नेपालहरू
यो प्रश्न
मन्त्री छैन, मन्त्रीले त आदेश दिइसकेपछि फेरि भोलिदेखि काम सुरु हुन्छ, तर यहाँनिर आदेश दिने मान्छे नभएपछि काम कसरी सुरु?
फाइलहरू कसरी जलाइयो?
एकचोटि चाहिँ पावर
त्यसले बोल्नुहुन्छ, बोल्न त मलाई फेरि कस्तो।
सबैजना कोही पनि बाहिरतिर कतै नजानु होला।
यो बाइक अब
गर्यो मैले त म अगाडि
चारचोटि चाहिँ हो।
गर्दैन भने अर्को सही छ नि।
दुकुर्दै गयो, बाहिर गयो, ठ्याक्क यहाँतिर मसरुम खुब मिठो पाइन्छ क्या, यस्तो त्यो सिनकामा उनेको खै ट्याक ट्याक मसरुम खायो, सक्यो। म चाहिँ यस्तो यो कसले के भन्छ कसले के भन्छ भन्ने सोचेको भए त म डिप्रेसनमा पुग्।
Kali sister welcome.
कति अगाडिको
छाने यो
सबै विज्ञहरूलाई मात्र राख्ने, अरू कुराहरू
अब त्यहाँ
है। अनि मेरो अलिअलि कम्युनिटीमा म कस्तोमा हुर्केँ त्यसमा पनि मेरो कुरा आउँछ होइन। अनि मैले स्कुलिङ कस्तो गरेँ,
अहिले 5 वर्ष उहाँ
यो छ नि, यो अलिकति यो
पुलिसले गर्दा
गर्छ न केही गर्नेवाला छ न बुद्धि छैन।
प्रधानमन्त्री के हो र यसले गर्ने के हो, त्यो बीच फरक छ।
हामीले खोजेको प्रधानमन्त्री के हो भन्दा
चाहिँ उठ्थे।
Thank you so much.
खिचिन्छ होला तर फोटोमा इन्भल्भ भएको हुँदैन क्या त्यो मान्छे।
हामी प्रवासीमा एक्ज्याक्टली गाइस, त्यो त बाटोमा हिँड्दाखेरि तपाईँ सेलिब्रिटी देख्यो भने फोटो खिच्छ नि, जस्ट because coming days नराम्रो चिज आयो भन्दैमा त्यो हुँदैन नि त नि, ऊ पनि नराम्रो हुँदैन नि त नि। अनि अर्को कुरा चिज गाइस, मैले अघिदेखि भनेको कुरा पनि त्यही नै एक्सप्लेन गरेको कुरा नै त्यही हो। मैले अघिदेखि तपाईँलाई भन्दा म पनि त राम्रो छु भनेर भनेको थिएँ नि मैले। Kancha brother is also nice नै, लाइक मान्छे राम्रो छ गाइस है, Harka Sampang crazy good guys, तर एउटा सर्टेन लेभलको एक्सपिरियन्स हुनुपर्छ, सर्टेन लेभलको नलेज हुनुपर्छ एउटा सर्टेन पोस्टको लागि। He might not be ready for that भनेर खोजेको मात्रै हो ब्रदरले, नथिङ अगेन्स्ट हिम क्या, बुझ्नुभयो गाइस, उसको अगेन्स्टमा कि
त्यही हो। अहिलेको सिचुएसनमा हर्क राई राइट चोइस होइन। पहिलाको सिचुएसन हुन्थ्यो, नर्मल सिचुएसन हुन्थ्यो भने सोच्न सकिन्थ्यो, बट अहिलेको सिचुएसनमा अलिक गलतै छ।
किन गाइस, अब जो पनि मान्छे न्युली इलेक्टेड भएर आउँछ नि, उसको टाउकोमा धेरै ठुलो रेस्पोन्सिबिलिटिज आउँछ क्या। एभ्रिथिङ्स गना बी अब
त्यो पनि भयो, अलिकति अलिकति मात्र गल्ती भयो भने यसै हाम्रो देश 50 वर्ष पछाडि परिरहेको छ, 100 वर्ष पछाडि पर्छ।
एक्ज्याक्टली, वेल सेड त्यो चाहिँ guys. Already with everything guys, यो अल डिस्ट्रक्सन है, कसको नाममा कसले के गर्यो भने चाहिँ थाहा छैन, बट then
तिमी को हौ? म कोही पनि होइन, म मान्छे हो, हजुर जस्तै, हजुरहरू जस्तै जेनजी हो म पनि।
या गाइस, सेम त्यही, मेरोमा पनि त्यही क्वेसन सोधिरहेको छ guys. It's okay, we are here social प्लेटफर्ममा giving our opinion. If you guys think that's a right thing, it's okay. If not, then that's fine either. Kulman Ghising रे, what about Kulman Ghising भन्दैछ brother, what's your opinion on that?
मेरो कुलमान दाईको बारेमा केही ओपिनियनै छैन, मतलब यो यस म लाइक क्लियर छैन कि म यो कुरामा। कुलमान दाईको बारेमा मलाई थाहा भएन, म केही बोल्दिनँ त्यही भएर। देशको लागि धेरै कन्ट्रिब्युसन गर्नुभएको छ, तर कुलमान दाईको बारेमा मलाई केही नलेज छैन, त्यही भएर म खासै बोल्दिनँ। नलेज भएको कुरा बोल्ने हो, नलेज नभएको कुरा बोल्नु हुँदैन।
8 क्लास फेल भएको मान्छेले देश चलायो भने 6 महिना हो, हर्क शङ्का भयो के हुन्छ अरे?
यस्तो हो नि त, देशको सिचुएसन राइट भएको भए चलाउँदा हुन्थ्यो। अहिले अलिकति मिस्टेक भयो, फेरि आन्दोलन भयो, फेरि यस्तै तोडफोड भयो भने नेपालमा अरू देशको मिलिट्री आउँछ।
एक्ज्याक्टली गाइस, कुनै चाहिँ अर्काको देशको military आउँछ, that's a worst thing to be honest.
अरू देशको मिलिट्री आएर कन्ट्रोल गर्यो भने
The reason I'm asking यो त्यतिखेर क्वेसन सोध्नुको रिजन किन भन्दाखेरि I'm intrigue होइन, एउटा कुरा चाहिँ एकदम भेरी इन्ट्रिग विथ you. अनि यो सम्बन्धी लाइक you're Gen Z, अनि यो सम्बन्धी लाइक बोली पनि रहेको थियो होइन, अनि like I do agree with most of your opinion क्या, अलमोस्ट सबै ओपिनियनमा I agree with that. यो देश आर्मीले चलायो भने के हुन्छ? What's another question been ask, like धेरै क्वेसन सोध्यो म
यो देश आर्मीले चलायो भने अब देश आर्मीले चलायो भने के हुन्छ भन्दाखेरि पहिलो कुरो अब बोर्डर साइडमा नि बस्नु पर्यो, देश पनि हेर्नु पर्यो होइन, सबै कुराहरू अलिकति गाह्रै पर्छ आर्मीलाई, कहिले कहाँ जानु पर्ला। त्यही हो, एजेन्ट समात्ने कि बोर्डर हेर्ने कि आएर देश चलाउने कि गाह्रै पर्छ नि।
Guys, I have no idea on that. It's okay, guys. म त केही इन्फर्मेसन दिएको थिएँ, त्यो बारेमा बोल्नेवालै छैन guys. It's okay. Okay, Kancha brother, like nice meeting with you. फेरि जोइन गर्दै गरौँ है त। Thank you for your time.
हस् हस् हस्। अर्को घर फर्किँदै हर्क is best. Harka दाइ भिजनरी मान्छे हो, त्यो कुरा म मान्छु, बट अहिलेको सिचुएसन एकदम सिरियस छ साथीहरू। यो सिचुएसनलाई हामीले मजाकमा लिनु हुँदैन कि पहिलाको जस्तो सिचुएसन छैन अहिले। देश एकदम सिरियस छ, तपाईँहरूले मजाक लिइराख्नु भएको छ होला, कतिले के सोचिरहेको छ होला, बट एकदम सिरियस भइरहेको छ अहिले। सो त्यही भएर हामी सबै बुझ्नुपर्छ यो कुराहरू है, सबैजनाले चाहिँ अलिकति सतर्क हुनुपर्छ। त्यही हो, आर्मीको कन्ट्रोलमा भयो भने देश के हुन्छ? 6 मन्थको लागि नि अहिले नि गाह्रो छ नि साथीहरू। एफ मिस्टर तामाङ भाइरस। अब के विकल्प के हो? अब हाम्रो विकल्प के हुने यार, हाम्रो विकल्प त केही छैन। अब सुशीला कार्की नै हो हाम्रो एउटा मात्र। Love from Bhutan, thank you so much brother. हाम्रो विकल्प सुशीला कार्की नै हो, उहाँ नै हो हाम्रो एकमात्र विकल्प अहिलेको लागि। भाइ गेस्ट ओपन। ए सतीश दाई हो, मैले देख्दै नदेखिरह तपाईँलाई। अनि सुशीला कार्कीको विदेश जाने मै पर्दिनँ। Mira welcome, Mira welcome.
त्यही हो, जेनजीको डिस्कसन अहिले सकेछ डिस्कर्डमा। अब सायद भोलि हुन्छ, भोलि भएपछि म तपाईँलाई अपडेट गर्छु, कनेक्ट भएर बस्नु होइन। त्यही हो, अब मेरो देश नै लाग्यो। हजुर।